अब अहिले केही नयाँ मानिसहरू आएका छन्, नयाँ दल हुँ भन्नेहरू आएका छन्, उनीहरू के भन्छ भने त्यहाँ त हामी स्वतन्त्र मान्छे नियुक्ति गर्छौँ नि, दलको मान्छे नियुक्ति गर्दैनौँ, आफ्नो मान्छे नियुक्ति गर्दैनौँ भनेर भन्छ। ल ठिकै छ, भोलि त्यस्तो भन्ने मान्छे प्रधानमन्त्री भयो, उसले चाहिँ अब आफ्नो दलको मान्छे नियुक्ति गरेन, आफ्नो दलको सदस्य भएको अथवा कुनै पनि दलको सदस्य भएको मान्छेलाई नियुक्ति गरेन, स्वतन्त्र मान्छेलाई नियुक्ति गर्यो। तर त्यही नियुक्ति गर्ने मान्छेले भ्रष्टाचार गर्यो भने त्यो मान्छेले उसलाई कारवाही गर्छ कि गर्दैन होला त? अब आफूलाई नियुक्ति गर्ने मान्छेलाई होइन, नियुक्ति गरेको दिन नै उसको मान्छे भइहाल्यो नि। त्यस कारणले यो नियुक्ति प्रणालीमै परिवर्तन गरेर हामीले कस्तो व्यवस्था निर्माण गर्नु पर्यो भने कि योग्यता क्षमताको आधारमा मानिस नियुक्ति हुनु पर्यो, स्वतन्त्र प्रतिस्पर्धाको आधारमा नियुक्ति हुने व्यवस्था गर्नु पर्यो कि जसले भोलि प्रधानमन्त्रीलाई पनि घाँटी अठ्याउन सकोस्, होइन? तर चाहिँ अब आफूले चाहिँ नियुक्ति गरेको मान्छेले मलाई चाहिँ कारवाही गर्दैन, गर्छ भनेर भन्ने अथवा चाहिँ त्यसले स्वतन्त्र काम गर्छ भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, होइन? त्यसैले समस्या व्यवस्थामा पनि छ। त्यस कारणले यो अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य गर्न चाहने, देशमा सुशासन, विकास र स्थिरता चाहने हो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो यो देशको विकल्प। फेरि पनि दोहोऱ्याएर भन्छु, शान्त ढङ्गले बुझ्ने मानिसहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने मुडमा छन्।